राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले दाङमा 5070 जनामा सिकल सेल एनिमिया तथा थालसेमियाको स्क्रिनिङ गर्दा 650 जनामा असामान्य हेमोग्लोबिन तथा सिकल सेल एनिमियाको शंकास्पद लक्षण फेला परेको जनाएको छ। प्रतिष्ठानका अनुसार परीक्षणमा 33 जनामा सिकल सेल रोग, 347 जनामा सिकल सेल ट्रेट, 3 जनामा बिटा थालसेमिया मेजर, 157 जनामा बिटा थालसेमिया ट्रेट, 59 जनामा sickle cell beta thalassemia trait र 51 जनामा अन्य हेमोग्लोबिन भेरिएन्ट भेटिएको छ। प्रतिष्ठानले आगामी आर्थिक वर्षदेखि प्रभावित परिवारमा थप विस्तृत परीक्षण गर्ने तथा जोखिमयुक्त समुदायमा परीक्षण र जनचेतना कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। लुम्बिनी प्रदेश सरकारको मन्त्रीपरिषद बैठकले स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076 संशोधन गर्न बनेको विधेयक प्रदेश सभाबाट फिर्ता लिने निर्णय गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बसेको बैठकले उक्त निर्णय गरेको हो। बैठकले प्रदेश सभा सचिवालयलाई जानकारी गराउने प्रस्ताव अनुमोदन गर्नुका साथै प्रदेश योजना आयोगको रिक्त सदस्य पदमा नियुक्ति प्रक्रिया सुरु गर्ने निर्णय पनि गरेको सरकारका प्रवक्ता तथा स्वास्थ्य मन्त्री रामजी प्रसाद घिमिरेले जानकारी दिएका छन्। दाङको गढवा गाउँपालिका 7बाट प्रहरीले 13 किलो 350 ग्राम लागु औषध गाँजासहित एकजनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा गढवा गाउँपालिका 7 निवासी 31 वर्षीय राजेन्द्र चौधरी रहेका छन्। चौधरीलाई असार 21 गते राति करिब 9:30 बजे सोही ठाउँबाट गाँजा सेवन गरिरहेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। पक्राउ परेका चौधरीमाथि आवश्यक अनुसन्धान गर्दा मंगलबार बिहान घरमा खानतलासी गर्ने क्रममा लुकाई छिपाई राखिएको 13 किलो 350 ग्राम गाँजा बरामद गरिएको प्रहरी प्रवक्ता तथा डीएसपी डाक्टर हेम बहादुर केसीले जानकारी दिनुभयो। उहाँका अनुसार प्रहरीले जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान अघि बढाएको छ। देउखुरीमा प्रदेश पूर्वाधार विकास प्राधिकरण र निर्माण व्यवसायी महासंघ लुम्बिनी प्रदेशबीच निर्माण सामग्री गुणस्तर परीक्षण प्रयोगशाला सञ्चालन गर्न समझदारी पत्रमा हस्ताक्षर भएको छ। सार्वजनिक निजी साझेदारी पीपीपी मोडलमा सञ्चालन हुने प्रयोगशालाले निर्माण सामग्रीको स्रोत पहिचान, गुणस्तर परीक्षण, उत्खनन, व्यवस्थापन र बजारीकरणमा सहजीकरण गर्नेछ। सम्झौता अनुसार कम्पनी स्थापनाको 67% लगानी प्राधिकरणले र 33% लगानी निर्माण व्यवसायी महासंघले बेहोर्नेछन्। प्रदेश सरकारले यसबाट निर्माण सामग्रीको गुणस्तर सुनिश्चित भई पूर्वाधार निर्माणको गुणस्तरमा सुधार आउने अपेक्षा गरेको छ। महालेखा परीक्षकको प्रतिवेदनले तुलसीपुर उपमहानगरपालिकाका अधिकांश वडाले उत्पादनमूलक योजनाभन्दा चाडपर्व, सामग्री वितरण, सम्मान तथा विभिन्न संघ संस्थालाई सहयोगमा लाखौं रुपैयाँ खर्च गरेको उल्लेख गरेको छ। प्रतिवेदन अनुसार वडा नं 19ले सबैभन्दा बढी वितरणमुखी खर्च गरेको देखिएको छ। महालेखाले स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अधिकतम प्रतिफल दिने योजना छनौट गर्नुपर्ने कानूनी व्यवस्था स्मरण गराउँदै वितरणमुखी कार्यक्रमलाई नियन्त्रण गरी उत्पादन, रोजगारी र दीर्घकालीन विकासमुखी योजनामा बजेट केन्द्रित गर्न सुझाव दिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पूर्वचेतावनी प्रणाली व्यवस्थित गरिने। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीले स्वास्थ्य सेवा सम्बन्धी तथ्याङ्क व्यवस्थित बनाउन पूर्वचेतावनी, सतर्कता तथा प्रतिक्रिया प्रणाली सञ्चालनका लागि विभागीय प्रमुख र चिकित्सकलाई 2 दिने प्रशिक्षण दिएको छ। प्रशिक्षणमा बिरामीको विवरण, रोगको अभिलेख र नियमित रिपोर्टिङलाई व्यवस्थित गर्न जोड दिइएको छ। प्रतिष्ठानले व्यवस्थित तथ्याङ्कले रोग नियन्त्रण, स्वास्थ्य नीति निर्माण, अनुसन्धान तथा समयमै पूर्वचेतावनी दिन महत्वपूर्ण सहयोग पुग्ने जनाएको छ।
सल्यानका 3 जना व्यावसायिक पशुपालक कृषक मुख्यमन्त्री उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित भएका छन्। पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यानले आयोजना गरेको कार्यक्रममा कालीमाटी 5 का सुरेश गाहा प्रथम हुँदै 30,000 रुपैयाँ, कुमाख 6 का टीका डाँगी द्वितीय हुँदै 25,000 रुपैयाँ र बनगाड कुपिन्दे 3 का नन्दसिंह पुनः तृतीय हुँदै 20,000 रुपैयाँ सहित सम्मानित भएका हुन्। कार्यक्रममा व्यावसायिक पशुपालनलाई प्रोत्साहन, उत्पादन वृद्धि र कृषकको मनोबल बढाउन पुरस्कार कार्यक्रम प्रभावकारी रहेको बताउँदै आधुनिक पशुपालन मार्फत आत्मनिर्भर बन्न कृषकलाई प्रेरित गरिएको छ। अमेरिका र इरानबीचको द्वन्द्वले पश्चिम एसियामा थप उग्र रूप लिन थालेको छ। अमेरिकाले इरानमाथि भीषण हवाई हमला गरे लगत्तै इरानले एक अत्याधुनिक अमेरिकी ड्रोन खसालेको दावी गरेको छ भने द्वन्द्वको असर छिमेकी राष्ट्र कुवेतसम्म पुगेको छ। इरानी समाचार एजेन्सी तस्निमका अनुसार इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स 9 IRGC 0 का प्रवक्ता हुसेन मोहबीले इरानी वायु रक्षा प्रणालीले बुसेहर प्रान्तको खोर्मुजमाथि उडिरहेको अमेरिकी MQ-9 ड्रोनलाई खसालेको बताएका छन्। अमेरिकी सेनाको हवाई अतिक्रमणपछि त्यसको जवाफमा उक्त ड्रोनलाई निशाना बनाएर खसालिएको मोहबीले स्पष्ट पारेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी शिक्षक पदमा नियुक्ति लिएको आरोपमा सिराहाका एक शिक्षक विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगका अनुसार सिराहाको धनगढीमाई नगरपालिका स्थित जनता माध्यमिक विद्यालय बेताहा भवानीपुरमा माध्यमिक तह तृतीय श्रेणीका शिक्षकका रूपमा कार्यरत गुन्जेश्वर मण्डलले नियुक्तिका क्रममा झुट्टा शैक्षिक प्रमाणपत्र पेश गरेका थिए। अनुसन्धानका क्रममा मण्डलले भारतस्थित बिहार इन्टरमिडिएट एजुकेसन काउन्सिल पटनाबाट ISC तथा चौधरी चरण सिंह विश्वविद्यालय मेरठबाट विज्ञान विषयमा स्नातक तह उत्तीर्ण गरेको भन्दै पेश गरेका प्रमाणपत्र नक्कली रहेको आयोगले जनाएको छ। ती झुट्टा प्रमाणपत्रका आधारमा शिक्षक पदमा नियुक्ति लिई ओहदा, तलब तथा अन्य सुविधा प्राप्त गरेको देखिएकाले उनीविरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16(1) बमोजिम कैद र जरिवाना सजायको माग गर्दै बुधबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको आयोगले जनाएको छ। पेस्तोल सहित 2 जना पक्राउ परेका छन्। गढी गाउँपालिका 1 मदेली झण्डा चोकबाट चाइनिज पेस्तोल 1 थान, गोली 3 राउन्ड र म्यागजिन 1 थान सहित 2 जनालाई गए राति प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा मोरङ विराटनगर महानगरपालिका 17 रानी बस्ती बस्ने 51 वर्षीय नूर मोहम्मद र सोही महानगरपालिका 8 अशोक चोक बस्ने 32 वर्षीय इमरान खान भन्ने मोहम्मद अहमद रहेका छन्। अस्थायी प्रहरी चौकी चाँदबेलाबाट खटिएको प्रहरीले उनीहरूलाई उक्त पेस्तोल सहित फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। पटक पटक विद्युत अवरुद्ध ट्रिपिङ हुने समस्या देखिएपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले त्यसको समाधानका लागि विशेष अभियान सुरु गरेको छ। मन्त्रालयका अनुसार वर्षायाममा बारम्बार विद्युत अवरुद्ध हुने समस्यालाई उच्च प्राथमिकतामा राख्दै समाधान अभियान सञ्चालन गरिएको हो। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको सचिवालयका अनुसार गुनासो प्राप्त हुनासाथ समाधानका लागि नेपाल विद्युत प्राधिकरणले प्राविधिक जनशक्ति र आवश्यक उपकरण 24 घण्टा तयारी अवस्थामा राखेको छ। मनसुनका कारण उत्पन्न हुन सक्ने सम्भावित समस्यालाई निरूपण गरी विद्युत सेवा नियमित र भरपर्दो बनाउन मन्त्रालयले थप सक्रियता देखाएको छ। विद्युत आपूर्ति सम्बन्धी कुनै गुनासो वा उजुरी भएमा उपभोक्ताले निशुल्क हटलाइन नम्बर 1150 वा 1151 मा सम्पर्क गर्न मन्त्रालयले अनुरोध गरेको छ। कृषि ज्ञान केन्द्र बाँकेका सूचना अधिकारी तथा वरिष्ठ कृषि प्रसार अधिकृत सुजिता शर्माले असार 15 गते धान दिवस मनाइरहँदा 0.5% मात्रै रोपाई भएको बताउनुभयो। जिल्लामा पछिल्लो समय केही वर्षा भएको र सिक्टा सिँचाइ आयोजनाको पानीले गर्दा हालसम्म 35% रोपाई भएको छ।
उहाँले जिल्लाको केही भूभागमा सिक्ता सिंचाई आयोजना र भूमिगत पानीको प्रयोग गरी रोपाई गरिए पनि अधिकांश क्षेत्रका किसानले सिंचाई अभावमा आकाशे पानीको भरमा रोपाई गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। कृषि ज्ञान केन्द्र बाँकेकी सूचना अधिकारी शर्माका अनुसार यस वर्ष समयमै वर्षा नहुँदा किसानले नेपालगञ्ज र खजुरा क्षेत्रमा सबैभन्दा कम रोपाई गरेका छन्। पानीको अभावले असारको दोस्रो सातादेखि सुरु गरिएको रोपाई विभिन्न स्थानमा जारी रहेको छ। रोपाई भएका मध्ये अधिकांश किसानले सिक्ता सिंचाई र भूमिगत पानीको प्रयोग गरी रोपेको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। भिरमा लडेको अवस्थामा फेला परेका अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वडा नम्बर 8 तिम्लेचौर बस्ने 37 वर्षीय मोहन सुनारको मृत्यु भएको छ। हिजो बिहान घरबाट गाउँमा घुम्न निस्किएका सुनार साँझसम्म घरमा नआएपछि खोजतलास सुरु भएको थियो। सुनारको आमाले खोजतलास गर्दै जाने क्रममा आज बिहान 8:30 बजे घरबाट अन्दाजी 5 मिनेटको दूरीको गोरेटो बाटोदेखि अन्दाजी 13 मिटर तल खरबारीमा उत्तानो अचेत अवस्थामा फेला पार्नु भएको थियो। घटनाको खबर प्राप्त गर्ने बित्तिकै प्रहरी चौकी पालीले सुनारलाई उद्धार गरी अर्घाखाँची अस्पताल पठाएको थियो। सुनारलाई अस्पतालले आज बिहान 10:50 बजे मृत घोषणा गरेको र घटनाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।